नमस्कार साथीहरु, म तपाईहरुलाई स्वागत गर्छु सी युट्युब च्यानलमा। यहाँनिर म एउटा ल्यापटप छ मेरो अगाडि र यस ल्यापटपमा विन्डोज 11 राखिएको रहेछ। यसमा जेन्युन विन्डोज 11 छ र माइक्रोसफ्ट अकाउन्ट बिना यहाँनिर हामीले विन्डोजलाई बाइपास गर्नुपर्ने हुन्छ। र यदि तपाईको माइक्रोसफ्ट अकाउन्ट छ अथवा बनाउन चाहनुहुन्छ भने माइक्रोसफ्ट अकाउन्टको थ्रुबाट पनि यहाँनिर तपाईहरुले ल्यापटपलाई खोल्न सक्नुहुन्छ। तर यहाँनिर त्यसो नगरेर यहाँनिर म त्यसो गर्दा अलिकति झन्झटिलो हुने र एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने र पछि गएर त्यसको पासवर्ड आइडी बिर्सियो भने झनै समस्या आउने भएको हुनाले यहाँनिर यसलाई बाइपास कसरी गर्ने र विन्डोज 11 अथवा विन्डोज 10 जेन्युन जो आउँछ र सबैमा हामीले चाहिँ माइक्रोसफ्ट अकाउन्ट बनाउनु पर्ने भएको हुनाले र त्यो झन्झटबाट हामी बच्नको लागि विन्डोजलाई बाइपास कसरी गर्ने भन्ने कुरा यहाँनिर छोटो जानकारी तपाईँलाई दिन गइरहेको छु। कृपया भिडियोमा रहिरहनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यसको सम्पूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। साथीहरू, अरू सबै चिज गर्नुहोस् र यहाँ त्यहाँनिर खासै केही पनि फरक पर्दैन। र जब यो स्टेपमा आउनुहुन्छ यहाँनिर तपाईँले इन्टरनेट कनेक्सन बिना तपाईँले यहाँनिर अगाडि बढ्न सक्नुहुने छैन। जब इन्टरनेट कनेक्सन गर्नुहुन्छ तब मात्रै योभन्दा अगाडि तपाईँ जान सक्नुहुन्छ। र त्यसले गर्दाखेरि यहाँनिर म इन्टरनेट कनेक्ट गर्दैन र सिधै यहाँनिर म बाइपास गर्छु यसलाई है त। बाइपास गर्नको लागि हामीले यहाँनिर विन्डोज कमान्ड अथवा प्रम्प्ट कमान्ड निकाल्नै पर्ने हुन्छ र प्रम्प्ट कमान्ड युज गर्नको लागि हामीले सिफ्ट F10 तपाईँले थिच्नुपर्ने हुन्छ। सिफ्ट F10 थिचेपछि यहाँनिर हाम्रो कमान्ड खुल्छ। यसरी कमान्ड खोल्न बित्तिकै यहाँनिर हामीले एउटा यहाँनिर कमान्ड टाइप गर्नेछौँ है त। यहाँनिर कमान्ड गर्नुपर्ने हुन्छ OOBE। यहाँनिर म तपाईँलाई कमान्ड गरेर देखाउँछु। डबल ओ, यहाँनिर एउटा क्लिक गरौँ, OOBE slash OOBE slash bypass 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 NRO है त साथीहरू। OOBE slash BY by PASS pass NRO यति यहाँनिर टाइप गरिसकेपछि यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। र इन्टर गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो ल्यापटप अब सिधै खुलिहाल्छ। OOBE slash bypass NRO type गरेर यहाँनिर इन्टर गर्न साथ हाम्रो ल्यापटप चाहिँ डाइरेक्टली ओपन भइहाल्छ। र यसरी हामी चाहिँ बाइपास, विन्डोजलाई बाइपास अथवा विन्डोज 10, विन्डोज 11 सबैलाई यसरी हामी बाइपास गर्न सक्छौँ। र यसरी खोल्यो। अब यो खुलिसकेपछि यहाँनिर मैले यस गर्छु, युनाइटेड स्टेटमा यस गरेँ र युएसमा नै यस गरेँ यहाँनिर, र यसलाई स्किप गरिदिएँ। र अब यहाँनिर I don't have internet भनेर यहाँनिर मैले गर्नेछु, इन्टरनेट कनेक्सन गर्ने छैन। र कन्टिन्यू विथ लिमिटेड सेटअप भनेर यहाँनिर अनि एक्सेप्ट गरिदिन्छु। र यहाँनिर मैले नाम राख्छु यसको HP भनेर, HP, र पासवर्ड राख्दिनँ, नेक्स्ट गर्छु, सिधै नेक्स्ट गरिदिन्छु, यसलाई नेक्स्ट गरिदिन्छु र एक्सेप्ट गरिदिन्छु। यसलाई सिधै नेक्स्ट गरिदिन्छु। यहाँनिर नाम साम केही राख्दिनँ मैले, नेक्स्ट गर्छु।
र यसरी हाम्रो ल्यापटप यहाँनिर खोलिसकेको छ साथीहरू है त। यसरी नै हो साथीहरू यसको बाइपास गर्ने र विन्डोज 7, 8, 7, 10 र 11 को यसरी बाइपास गर्न सकिन्छ। र आजलाई यति नै साथीहरू, म सानो यो जानकारी तपाईहरुलाई दिएँ। तपाईहरुलाई यो भिडियोबाट तपाईहरुलाई पक्कै पनि सहयोग मिल्ने नै छ भन्ने आशा राखेको छु। हुन्छ साथीहरू, आजलाई यति नै। म फेरि अर्को भिडियो लिएर आउनेछु।